सेवारो, अहिले तपाईँ हेर्दै हुनुहुन्छ माङ्सेबुङ टिभी। माङ्सेबुङ टिभीलाई सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
प्रशासन, प्रहरी लगायत, सेना लगायत राष्ट्रसेवक साथीहरू, टाढा टाढाबाट पाल्नुभएका र विदेश समेतबाट आउनुभएका आदरणीय दिदीबहिनी, दाजुभाइ र मित्रहरू, पत्रकार साथीहरू र सम्पूर्ण उपस्थित दिदीबहिनी, दाजुभाइ र साथीहरू, म यहाँहरूको धेरै समय लिन चाहन्न। म यहाँहरूलाई बधाई दिन, शुभकामना दिनको लागि उपस्थित छु र विशेष त साँच्ची भन्ने हो भने म सम्माननीय प्रधानमन्त्रीज्यूलाई इलामको यो सुन्दर धार्मिक पर्यटनको हिसाबले आदरणीय गुरुआमाको नेतृत्वमा सम्पूर्ण संसारको ध्यान आकर्षण गर्न सफल यो सुन्दर लारुम्बामा म पनि तपाईहरू सँगसँगै स्वागत गर्नको लागि उभिएको छु। प्रधानमन्त्रीज्यू आउनुभएको छ, हामीले प्रधानमन्त्रीज्यूको कुरा सुन्नु छ, त्यसैले मैले धेरै भन्नु छैन। आज हामी 84औं किराँत समाज सुधार दिवसको उपलक्ष्यमा यहाँ उभिएका छौँ। किराँत महागुरु फाल्गुनन्दलाई सम्झिरहेका छौँ। उहाँलाई राज्यले राष्ट्रिय विभूति घोषणा गरिसके पछाडि फाल्गुनन्द किराँतहरूका महागुरु हुँदाहुँदै पनि उहाँ सिङ्गो देशको राष्ट्रिय विभूति हुनुभएको छ। उहाँलाई सम्झना गर्दै उहाँले किराँत समाज सुधारको लागि चलाउनु भएको अभियानलाई सम्झना गर्दै र त्यसलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दै आज हामी यहाँ भेला भएका छौँ। उहाँलाई हार्दिक सम्मान व्यक्त गर्दै स्वयं प्रधानमन्त्रीज्यू यहाँ पाल्नु भएको छ। किराँत महागुरु फाल्गुनन्द उहाँको जन्म जयन्ती केही समय अगाडि हामीले कार्तिक 25 गते भव्यतापूर्वक मनाएका छौँ। उहाँलाई राज्यले राष्ट्रिय विभूति घोषणा गरेको छ। महागुरु फाल्गुनन्दको राष्ट्रिय विभूति जन्म जयन्तीको त्यो कार्तिक 25 गतेलाई सार्वजनिक बिदा गरियोस् भन्ने सबैको आग्रह छ। प्रधानमन्त्रीज्यू समक्ष विनम्रतापूर्वक म आग्रह गर्छु, निवेदन गर्छु त्यसतर्फ। हुन त संसारमै सबैभन्दा बढी बिदा मनाउने तपाईँ हामी रहेछौँ। हिसाब गरेको नेपाल सार्वजनिक बिदा मनाउनेमा सबैभन्दा एक नम्बरमा। त्यसैले निश्चय पनि सरकारलाई त्यो अप्ठ्यारो होला। तर मेरो आग्रह छ, नेपालले मनाइरहेका सबै सार्वजनिक बिदाहरूलाई एक ठाउँमा राखेर अध्ययन गरियोस्, कुन कुन बिदालाई कायम राख्ने त्यो निर्णय गरियोस्। त्यसरी निर्णय गर्दा राष्ट्रिय विभूति फाल्गुनन्दको जन्म जयन्तीमा सार्वजनिक बिदा दिने कुरा छुट्दैन, मलाई विश्वास छ, तपाईहरूलाई विश्वास छ। त्यही कुरा म सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष आग्रह गर्न चाहन्छु। वास्तवमा हाम्रो प्रधानमन्त्रीज्यू जहाँ जाँदा पनि त्यहाँका साना मसिना कुराहरू सोध्नुहुन्छ। उहाँले बसिरहेको त्यो कुर्सी सोफा सेटहरू कसरी आयो भनेर सोध्दै हुनुहुन्थ्यो। अनि आयोजक मित्रले भन्नुभयो, यो त ट्रकमा आयो, यहीँ मुनि ट्रक चल्ने बाटो छ, तर कच्ची बाटो छ। यो राजमार्ग 18-20 वर्षभन्दा अगाडिदेखि चलिरहेको छ। निरन्तर राज्यले यसमा रकम विनियोजित गरेको छ, तर यो बाटो पक्की हुन सकेको छैन। यो बाटोमा निकै पहल गरेर झापाबाट पुल रतुवामा हालियो। मैले पोहोर ठट्टा गरेँ गुरु गुरुआमाको अगाडि। हामीले सडकको त्यो पुल पनि पुरा गर्यौँ, तर सम्माननीय प्रधानमन्त्रीज्यू, गजबको छ यो पुल। पुलमाथि गाडी हिँड्दैन, पुलमाथि बसेर तल खोलामा हिँड्ने गाडी हामी हेर्छौँ। त्यसैले जबसम्म खोला बढ्दैन तबसम्म गाडीको बाटोमा गाडी बुड्छ। जब बर्खामा पानी बढ्न थाल्छ तब अप्ठ्यारो पर्छ। हाम्रा धेरै साथीभाइहरू यहाँ आज आउनुभएको छ यो कार्यक्रममा, उहाँहरू कति अप्ठ्यारो खेप्दै आउनुभएको छ त्यो उहाँहरूलाई सोद्धा थाहा हुन्छ। त्यसैले अब गाडी पुल माथिबाट हिँड्नुपर्छ, खोलाबाट होइन। गाडीको बाटो बनाएर हिँड्नुपर्छ। त्यसतर्फ योभन्दा अगाडि सम्मान्य खिलराज रेग्मीज्यूलाई यहीँ ल्याएर हामीले आफ्नो कुरा राखेका थियौँ। उहाँले पनि प्रतिबद्धता जनाउनु भएको थियो। त्यस पश्चात मैले पटक पटक बैठक रखाएर कुरा गरेको छु र अहिले त्यो बाटो ट्र्याक खोल्नको लागि सरकारले प्रतिबद्धता जनाएको छ। तल बेलडाँगीदेखि घरती दोभानसम्मको 12 किलोमिटर बाटोमा झन्डै 6 किलोमिटर बाटो खुलेको छ। अब यसपटक पुलमा जोडिँदैछ। बाँकी रहेको 6 किलोमिटर बाटो पनि ट्र्याक खोल्नको लागि सरकारको प्रतिबद्धता छ, सम्बन्धित मन्त्रालयको प्रतिबद्धता छ। त्यो कुरा म तपाईँहरूलाई जानकारी गराउँदै अब अरू लामो समय लिन चाहन्न। यो बाटो हामीले आदरणीय किराँत महागुरु फाल्गुनन्दको नाममा यो बाटोको नाम राखेका छौँ, फाल्गुनन्द राजमार्ग। बेलडाँगीदेखि घरती दोभान लारुम्बा हुँदै चिसापानी रवि हुँदै राँके पुग्ने यो बाटो मेची अञ्चलकै सबैभन्दा छोटो वैकल्पिक राजमार्ग पनि हुन्छ। यो फाल्गुनन्द राजमार्गलाई राष्ट्रिय विभूतिको सम्मान अनुरूप यसलाई स्थायी बाटो बनाउनु पर्छ, यसलाई कालोपत्रे बाटो बनाउनु पर्छ भन्ने यस भेगका जनताको चाहना छ, भावना छ र माग छ। सम्माननीय प्रधानमन्त्रीज्यू, यस बारेमा म विनम्रतापूर्वक यहाँ समक्ष आग्रह गर्न चाहन्छु, यसतर्फ काम होस्। यहाँ थुप्रै समस्याहरू छन्, रिङ रोडका कुराहरू छन्। यहाँबाट हाम्रो गुरु आत्मानन्दको पहलमा तपाईँ हाम्रो होस्टेमा हैसेमा महमाई हुँदै दानाबारीतिर निस्कने आत्मानन्द राजमार्ग सुरु भएको छ र मेरो विशेष पहल र प्रयासमा महमाई र दानाबारीको बीचमा पर्ने चण्डाल घाटमा पुल बन्न सुरु भएको छ। होइन, बन्छ कि बन्दैन भन्ने 4-5 महिना अगाडिसम्मको प्रश्न थियो। अहिले त 5वटा भन्दा बढी पिल्लर ठडिन थालिसकेको छ। त्यो बाटोलाई पनि स्तर उन्नति गर्नु छ। त्यसै गरेर यो क्षेत्र सारा संसारको ध्यानाकर्षणको केन्द्र बन्न पुगेको छ, किराँत धर्मावलम्बीहरूको केन्द्र बन्न पुगेको छ। लारुम्बा अनि यो सिङ्गो इलामको 2 नम्बर क्षेत्र, यो क्षेत्र महागुरु फाल्गुनन्दको जन्मभूमि, कर्मभूमि, हाम्रा गुरु आत्मानन्द गुरुआमाको कर्मभूमि, यो क्षेत्र सारा संसारका किराँत धर्मावलम्बीहरूको केन्द्रको रूपमा विकास भइरहेको छ। यसलाई धार्मिक पर्यटनको क्षेत्रको रूपमा, त्यो केन्द्रबिन्दुको रूपमा यसलाई विकास गर्नुपर्छ। मलाई यही अवसरमा खुसी लागेको छ। त्यसैले म सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो तर्फबाट यस क्षेत्रको प्रतिनिधिको नाताले यहाँका हाम्रा उपस्थित सम्पूर्ण सभासदहरूको तर्फबाट, यहाँ उपस्थित नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत यहाँ जति पनि राजनीतिक दलहरू हुनुहुन्छ, सम्पूर्ण राजनीतिक दलहरूको तर्फबाट, ए नेकपा माओवादी, नेकपा माओवादी लिम्बुवान, राप्रपा सम्पूर्ण राजनीतिक दलहरूको तर्फबाट म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो यहाँको जनताको यो चाहना सम्मान्य प्रधानमन्त्रीजी समक्ष राख्दै उहाँलाई यो लारेम्बाको पवित्र भूमिमा म सबैको तर्फबाट स्वागत गर्न चाहन्छु। आदरणीय दिदीबहिनी, दाजुभाइ र मित्रहरू, म अरू अब थप समय लिन चाहन्न। महागुरु फाल्गुनन्दले किराँत समाज रूपान्तरणको लागि, मानव एकता, शान्ति र विश्व एकताको लागि जुन अभियान सञ्चालन गरेर जानुभयो, सुरुवात गरेर जानुभयो, त्यसको 84औं यो अवसरमा, वार्षिक अवसरमा आज हामी यो जुन कार्यक्रम मनाइरहेका छौँ, मलाई धेरै खुसी लागेको छ। आज हामीले हाम्रा किराँतहरूको चाडपर्व डकेन्द्रजीले घोषणा गर्नुभयो, हाम्रा सम्माननीय प्रधानमन्त्रीले त्यसलाई सार्वजनिक गर्नुभयो। यो हाम्रो लागि एकदमै खुसीको कुरा हो। त्यसको लागि पनि म संस्थालाई, आयोजक संस्थालाई, डकेन्द्रजी लगायतका सम्पूर्ण मित्रहरूलाई, जसको नेतृत्वमा यो भइरहेको छ, हाम्रा आदरणीय गुरु आत्मानन्द र गुरु आमाज्यूलाई अनि यहाँ उपस्थित सम्पूर्ण सभासद, राजनीतिक दल र तपाई मित्रहरूलाई म धन्यवाद दिँदै, यो अभियान तपाई हाम्रो अभियान हो, त्यसैले यो अभियानलाई अगाडि बढाउन सकौँ भन्ने आग्रहका साथ म यहाँहरूलाई फेरि एकपटक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र म सम्मान्य प्रधानमन्त्रीज्यूलाई फेरि एकपटक स्वागत गर्दै हाम्रो यो पवित्र भूमिमा धेरै अप्ठ्याराहरूको बावजुद सबै आफ्ना अप्ठ्याराहरूलाई पन्छाएर झन्डै एउटा बेलामा त आउन नपाउने हो कि स्वागत गर्न नपाउने हो कि झन्डै झन्डै भएको बेलामा सम्मान्य प्रधानमन्त्रीज्यू आइदिनु भयो, उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। स्वयं सरकार, राज्य प्रधानमन्त्रीको उपस्थिति सँगसँगै यहाँ उपस्थित हुन आइपुगेको छ। हाम्रो यहाँको समस्या उहाँले देख्नु भएको छ, देख्न पाउनु भएको छ। त्यसैले यहाँका सम्पूर्ण समस्याहरूलाई समाधान गर्ने सन्दर्भमा आजको उहाँको उपस्थिति एउटा महत्त्वपूर्ण प्रारम्भ बिन्दु हुने विश्वास व्यक्त गर्दै म फेरि एकपटक मलाई यति कुरा राख्ने अवसर जुटाइदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै यहाँहरूसँगको यो भलाकुसारीले मलाई निरन्तर देश र जनताको हितमा अगाडि बढ्न, यो क्षेत्रको विकासको लागि निरन्तर अगाडि बढ्न मलाई बल र प्रेरणा प्राप्त भएको छ भन्ने कुरा राख्दै यहाँहरूसँग बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
यतिखेर हामी हाम्रो कार्यक्रमको अत्यन्तै महत्त्वपूर्ण अवस्थामा, महत्त्वपूर्ण बिन्दुमा पुगेका छौँ। अब आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री सुशील कोइरालाज्यूबाट समुद्घाटन मन्तव्यको पालो रहेको छ। त्यसैले म पुनः एकपटक श्रद्धालु भक्तजन महानुभाव सबैलाई शान्त धैर्यतापूर्वक आफ्नो स्थानमा रहन अनुरोध गर्दै अब यस 84औं समाज सुधार दिवसको पावन अवसरमा आफ्नो समुद्घाटन मन्तव्य व्यक्त गरिदिनुनका लागि आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री सुशील कोइरालाज्यूलाई विनम्र अनुरोध गर्दछु।
यस समारोहका आदरणीय सभापतिज्यू, श्रद्धेय किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सिंह तथा गुरुमा, सम्माननीय सभामुखज्यू, माननीय सभासदज्यूहरू र सबै पार्टीबाट प्रतिनिधित्व भई आउनुभएका समस्त नेतागण र यस 84औं समाज सुधार दिवसमा सहभागी हुनका निम्ति पाल्नुभएका समस्त दिदीबहिनी दाजुभाइहरू, मलाई आज ठुलो पर्वको अनुभूति भइरहेको छ। यो महान पर्व महागुरु फाल्गुनन्दको 84औं समाज सुधार दिवस हामीहरू मनाउँदैछौँ। यत्रो गुरु, यत्रो महात्मा हो उहाँ र महान समाज सुधारक, किराँत धर्मदर्शनदाता, राष्ट्रिय विभूति मुहिङबुङ अंशिमान फाल्गुनन्द लिङ्देनबाट 1988मा यो समाज सुधारको कामको सुरुवात भएको र उहाँकै प्रेरणाबाट आज सद्य किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङ त्यही प्रेरणालाई यो समाज सुधार, आज समाज सुधार भनेको यो लडकरो काम होइन, यो एकदम यहाँ लाग्दो हो कि यो त एकदम सजिलो काम हो, सजिलो होइन, अत्यन्त यति कठिनाइ छ, यति दुःख छ, यति यातना भोग्नु पर्दछ समाजको सुधारका निम्ति। तर म यो गर्छु भन्ने अठोट लिएर हामीहरू लाग्यौँ भने जे कुरा पनि हामीहरू सम्भव गर्न सक्छौँ, सम्भव हुन सक्छ। मैले सदैव एउटा उदाहरण दिने गरेको छु। मलाई ती महिला कलकत्ताको एउटा कोठामा बसेर समाज सुधार, बालबालिकाहरू जो फ्याँकिएका बालबालिका बच्चाहरूलाई जम्मा गर्दै एउटा कोठामा उनले त्यहाँबाट सुरु गरे। एउटा कोठा मात्र थियो, तपाईँहरूले सुन्नुभएको होला, मदर टेरेसा कहाँ विदेशबाट आएको, त्यस्तो एकदम पढालेखा भनेर विद्वान पनि होइन, एउटा महिला म यो गर्छु भनेर अठोट गरेर लागेर यत्रो समाज सुधारमा उहाँ लाग्नुभयो। आज संसारभरि उहाँका शाखा प्रशाखाहरू छन्। त्यो प्रेरणा, त्यो प्रतिबद्धता, त्यो अठोट, त्यो प्रतिज्ञा आज चाहिएको छ। त्यसैको र जुन महागुरु फाल्गुनन्द ज्यूले जुन कुरा हामीहरूलाई छोडेर जानुभएको छ विरासतमा, त्यसलाई हामीले पुरा गरेर देखाउनु छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, किराँत धर्म तथा साहित्य उत्थान सङ्घको आयोजनामा किराँतहरूको पवित्र स्थल यस लालुम्बा बाझो लौ मासेबुङ इलाममा सञ्चालन भएको 84औं समाज सुधार दिवसलाई सम्बोधन गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। सम्पूर्ण किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र तीर्थस्थल, यो वास्तवमा एउटा तीर्थस्थल हो, पवित्र भूमि हो र यसलाई हामीले सबै लागेर हामीहरूले यसलाई यसरी निर्माण गरौँ जसले यो विश्वलाई आकर्षित गर्न सकोस्। यत्तिकै पनि प्रकृतिले यत्रो ठुलो, यत्रो सुन्दरता प्रदान गरेको यो ठाउँ, त्यत्तिकै पनि यो जस्तो अहिले धर्म पर्यटकीय उसमा यसलाई परिणत गर्न सक्छौँ हामीहरूले। र त्यसको निम्ति म तपाईँहरूलाई विश्वास दिलाउँछु, यो हुन्छ, यो यति अघि बढ्नेछ। तपाईँहरूको उहाँ राष्ट्रिय विभूतिले जुन महान कामको थालनी गर्नुभयो, सुधारका राष्ट्र निर्माण भन्छु, यो राष्ट्र निर्माणको जुन बाटो हामीलाई दिग्दर्शन गरेर जानुभएको छ त्यो सफल हुन्छ।
आदरणीय दिदीबहिनी दाजुभाइहरू, आज हामीहरू अभावै अभावमा छौँ। मलाई यो अहिले निर्वाचनको अभियानमा जाँदा मलाई कतिपय महिला दिदीबहिनीहरूले भन्नुभयो, होइन तिमी भोट माग्न आएका हौ, ल यो बाटो बनाऊ अनि फेरि भोट ल्याऊ भनेर भन्नुभयो। मैले भने होइन दिदी, अब 15-20 दिन भोट हाल्नु छ, अब म यो कहाँबाट गर्नु, मसँग जादुको छडी त छैन। त्यो तिलस्मी कथाहरू सुनाए, तर जिन्दगी नै यो मुलुकको विकास निर्माणका निम्ति जिन्दगी नै अर्पण गरेको जेल नेल दण्ड सजाय र कति साथीहरूले शहादत भोगे, त्यसबाट बाँचेको विश्वास गर्नुहोस्, त्यसैमा समर्पण भएर यो मुलुकको विकासकै निम्ति लागेको हुँ। त्यस्तै युवा साथीहरूले भन्नुभयो, दाइ तपाईँ विजयी भएर आएपछि हामीलाई यो के भन्छ इम्प्लोइमेन्ट, रोजगारी, हामी बेरोजगार छौँ, हामीलाई रोजगारीको प्रबन्ध गर्नुपर्छ। मैले भने भाइ त्यसैको निम्ति त लागेको हुँ। र हामी चाहन्छौँ अहिले 30-40 लाख युवाहरू जो मुलुकका ऊर्जा हुन्, जो मुलुकको निर्माण विकासमा लाग्ने त्यो हात हो, आज विदेशिएको छ। प्रकृतिले हामीलाई यत्रो धनी बनाएको छ, तपाईँ हामी कल्पना गर्न सक्दैनौँ, यति धनी छौँ हामीहरू, जलस्रोतका हामी धनी छौँ। पर्यटन क्षेत्रको मलाई लाग्छ विश्वमा यति सुन्दर मुलुक विश्वमा छैन। मलाई यो स्विजरल्यान्डबाट आएका मानिसहरू तिनीहरू आएका थिए, उनीहरूले भने यो मुलुक किन यस्तो गरिब भएको, यस्तो सुन्दर मुलुक, यत्रो जलस्रोतको खानी छ यहाँ, यत्रो कृषि क्षेत्रको यत्रो सम्भावना बोकेको छ यो मुलुकले, त्यही पनि नेपाल किन यस्तो गरिब? मैले भने मुलुकले कहिले पनि शान्ति पाएन। म यसै सम्बन्धमा महागुरु फाल्गुनन्द उहाँलाई सम्झन्छु। उहाँले जुन देखाउनु भएको बाटो हो, जबसम्म मुलुकमा अमन चयन कायम हुँदैन, जबसम्म शान्ति स्थायित्व हुँदैन, मुलुकले विकास गर्न सक्दैन। जहिले पनि अशान्ति, जहिले पनि बाधा व्यवधानले गर्दा आज हामीले यो दुःख पाएका हौँ। त्यस कारणले म समस्त दिदीबहिनी दाजुभाइहरूसँग म हात जोडेर म विनम्र अनुरोध म गर्न चाहन्छु कि हामी अमन चयन कायम गरौँ। अहिले सबै पार्टीहरूले यो वचन गरेका छन्, वचनबद्ध भएका छन् कि हामी मुलुकमा शान्ति, स्थायित्व, लोकतन्त्र, लोकतान्त्रिक संविधान र विकास हामीहरू ल्याइसकेका छौँ। संविधान आउँछ आउँछ, यसमा यहाँहरूले कुनै किसिमको दुविधा र शङ्का नलिने। तर हाम्रो काँधमा पनि ठुलो जिम्मेदारी छ, मुलुकमा अमन चयन शान्ति कायम गर्नु। हामीले के मागेका छौँ अहिलेको उसमा? हामीले यति भनेका छौँ, एक वर्ष त हामीले पाऊँ, शान्ति त पाऊँ। आज आदरणीय दिदीबहिनी दाजुभाइहरू, सारा मुलुक यो निर्वाचनपछि, अहिलेको निर्वाचनपछि सबै मुलुकको आकर्षणको केन्द्र भएको छ नेपाल। सबै यहाँ लगानी गर्नुको निम्ति तयार छन्। आज जुन यो बाटोघाटोको जुन अभावका कुराहरू छन्, आजको विश्वमा विकास भनेको कुनै लामो दिने अवधि दिँदैन। यति यो यति विज्ञान र टेक्निक उसले यति विकास गरेको छ कि 8-10 वर्षमा मुलुकको कायापलट भएको छ। हाम्रा हाराहारीका मुलुकहरू कहाँ पुगिसके, हामीहरू खालि हामी के गर्यौँ, मुलुकमा शान्ति भएन, स्थायित्व भएन, एउटा व्यवस्था, स्थायी व्यवस्था, राजनीतिक व्यवस्था हामीले दिन सकेनौँ। त्यस कारणले यो दुःख हामीले भोगिराखेका छौँ र त्यो सङ्कल्प लिएर अहिले हामीहरू आएका छौँ। र आज सारा मुलुकहरू लाइन लागेर बसेका छन्। उनीहरू भन्छन् हामीहरू लगानी गर्न चाहन्छौँ। आज सबैभन्दा मुलुकको विकासहरू तपाईँले हेर्नुभयो भने त्यो बाहिरबाट जुन लगानीका निम्ति आउँछन्, हामीले त के भिख मागी मागिकन बस्नु परेको छ। हामीले जलस्रोतको मात्रै प्रयोग गर्न सक्यौँ, विश्वमा दोस्रो भन्छन्। जलस्रोतको धनी हामी विश्वमा दोस्रो, ब्राजिलपछि नेपाल धनी भन्छन्, तर हामीले अन्धकारमा बस्नु परेको छ। अहिले म भर्खरै रङ्गुनमा बिमस्टेक एउटा कन्फरेन्स थियो, 7वटा राष्ट्रहरूको, त्यहाँ गएको थिएँ। मलाई बङ्गलादेशको प्रधानमन्त्रीले भने, होइन तपाईँहरूका त्यत्रो अपार जलस्रोत, यत्रो अपार सम्पदा छ, किन त्यसलाई प्रयोग नगरेको? पानी बगिराखेको छ, पैसा बगिरहेको छ, डलर बगिराखेको छ, त्यसबाट यत्रो यत्रो बिजुली पैदा हुन्छ। हामीलाई पनि चाहिएको छ, हामी पनि किन्थ्यौँ, तपाईँहरूको बजार छ भनेर भन्छ। त्यो त्यत्रो जल सम्पदा हुँदाहुँदै हामीहरू गरिब मुलुकमा गरिबीमाथि झन् गरिबी थपिँदै गएको छ। त्यस कारणले म यहाँलाई विश्वास दिलाउँछु, आज यो प्राङ्गणबाट महागुरु फाल्गुनन्दको यो प्राङ्गण यहाँ उहाँले जुन सुधार गर्नुभयो, जुन सत्मार्ग देखाउनु भयो अघि बढ्नको निम्ति, जनता सुख समृद्धि हुन्, मुलुकमा शान्ति होस् र मुलुकले विकास गरोस् भन्ने जुन अभियान उहाँले चाल्नुभयो, म यहाँ यही ठाउँबाट म प्रण गर्न चाहन्छु, तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु कि अब नेपाल अघि बढ्यो, अब यो पछि जाँदैन। अब पनि कसै कहीँबाट द्वन्द्वका कुराहरू भए भने त्यो मुलुकको निम्ति अत्यन्त हानिकारक हुन्छ। त्यसलाई हामीहरू सबैले आत्मसात गरौँ, गुरुजीलाई, महागुरुलाई सम्झौँ, उहाँबाट प्रेरणा लिउँ। उहाँले के को निम्ति यत्रो समाज सुधार, आफ्नो घर आफ्नो सुधार नसम्झेर किन समाज सुधारमा लाग्नु हो? त्यस्तै हो यो मुलुकको। अब सबै मिलेर, तपाईँ हामी सारा मिलेर यो मुलुकलाई बनाउँ। यो म तपाईँहरूलाई विश्वास दिलाउँछु, तपाईँहरूले अमन, चैन, शान्ति र स्थायित्व दिनुहोस्। यो एक वर्षभित्र हामीले भनेका छौँ संविधान दिन्छौँ, हामी दिन्छौँ दिन्छौँ, संविधान आउँछ आउँछ, त्यसमा कुनै शङ्का नमान्नुहोस्। अनि मुलुक, अब मुलुकले यो विकासको फर्को हान्छ। यहाँ कतिपय मलाई साथीहरूले भन्नुभयो, साथीहरूले यहाँ फाल्गुनानन्द, महागुरु फाल्गुनानन्द मार्गको कुरा आयो, सडक, आत्मानन्द गुरुको यो रिङ रोड यहाँको कुरा आयो। त्यस्तै यसलाई धार्मिक पर्यटन क्षेत्र बनाउने कुरा आयो। त्यस्तै यो 25 गते किराँत धर्मगुरु फाल्गुनानन्दजीको जो राष्ट्रिय विभूति, राष्ट्रले यत्रो सम्मान उहाँलाई प्रदान गरेको छ। जन्म जयन्ती यो कार्तिक 25 गते बिदाबारे कुराहरू आएको छ। यो कुराहरू म राख्छु। म गएर क्याबिनेटमा राख्छु सबै उ गरेर। हुनलाई त यो यस मुलुकमा बिदै बिदा छ, तपाईँ कल्पनै गर्न सक्नु। यो अरू मुलुकको दाँजोमा हामीहरू धेरै बिदाहरू गरिराखेका छौँ, तर महागुरु त्यत्रो गुरु उहाँको उसमा म त्यो पनि यो कुराहरू राख्छु। त्यस्तै यो स्कुलको यो खेल मैदान खरिद गर्न यहाँ मलाई एउटा मैले पाएँ आवेदन पत्र, 25 लाख लाग्छ भनेर। अब कति यो पनि कुरा म राख्छु। र जितपुर गाविसको आयोजनामा यो प्रस्तावित तीर्थमार्गका बारेमा पनि, र साथै साथै यो दमक चिसोपानी रविको फाल्गुनानन्द मार्ग अघि मैले भने। त्यस्तै विद्युतका बारेमा यो राखे रवि चिसोपानी सामपुरा राम साउपुरा 33 केवी प्रसारण लाइन मोरङ मधुमल्ला इलाम के हो यार यो मार्ग के अनि फेरि उमङ्ग साली मार्गका बारेमा पनि यहाँ साथीहरूले दिनुभएको छ, आदरणीय साथीहरू। अब यत्रो दुःख हामीले भोग्यौँ, पार्टीहरूले सङ्घर्ष गरेको 7 सालदेखि आज 60 वर्षभन्दा माथि भयो। यसै यही काममा हामीहरू लागिरहेछौँ। यही मुलुकमा अमन चयन होस्, शान्ति होस्, स्थायित्व होस् र विकास अघि बढोस्। किनभने लगानीकर्ताले पनि उसले पनि शान्ति अमन चयनको माग गरेको छ। त्यस कारणले आदरणीय दिदीबहिनी दाजुभाइहरू, म यहाँलाई विश्वास दिलाउँछु कि अब मुलुक अघि बढ्यो, अब उज्यालोतिर हामीहरू सकारात्मक बाटोतिर हामीहरू गरेका छौँ। त्यस कारणले हामीहरू अब यो भएन, हिजोको कुराहरू बिर्सौँ सबै, र अब हामीहरूले एउटा सकारात्मक बाटो लिएर र श्रद्धा भक्ति अनुसार महागुरु फाल्गुनानन्दले देखाएको मार्गमा त्यो शान्तिको बाटोमा हामीहरू लागौँ, हामीहरू सफल हुन्छौँ। यिनै कुराहरू यहाँहरू समक्ष राख्दै म अब बिदा लिन्छु। के भयो यो त हामीले जानै नदिने जस्तो भयो। त्यस कारणले म अब तपाईँहरूसँग बिदा लिन्छु। बिदा लिनुभन्दा एउटा कुरा म भन्छु, यसलाई कसैले पनि अन्यथा नलिदिनु होला। यसले म भन्छु, यो कुनै नेपाली कङ्ग्रेसको कुरा होइन, राष्ट्रको कुरा हो। जय नेपाल भनेर भन्छु। जय नेपाल भनेको नेपालको जय होस्, सबै जय होस्, सबै हिमालमा बस्नेको जय होस्, पहाडमा बस्नेको जय होस्, तराईमा बस्नेको जय होस्, सबैको जय, किसानको जय, मजदुरको जय, गरिबहरूको जय। नेपाल जय भयो भने सबैको जय हुन्छ। नेपाल नै जय भएन, हरेक मुलुकले आफ्नो मुलुकको बारेमा जय भनेर उद्घोष गरेको हुन्छ। त्यस कारणले आदरणीय दिदीबहिनी दाजुभाइहरू, म कुनै यसलाई म तपाईँहरूसँग क्षमा माग्दै म जय नेपाल भनेर भन्छु। 3 पटक यहाँहरूले जय नेपाल भनिदिनु होला। नेपालको जय होस्, यो उद्घोष हो। जय नेपाल, जय नेपाल, जय नेपाल। धन्यवाद। जय नेपाल।
श्रद्धालु भक्तजन, महानुभावहरू, हामी कार्यक्रमको निकै महत्त्वपूर्ण बिन्दुमा छौँ। यतिखेर अब केही समयपछि मुइङ्गु मङ्सिमाङ तथा मुइङ्गु मङ्सी मामाङज्यूहरूको मुखारबिन्दद्वारा धन्यवाद आशीर्वचनको कार्यक्रम रहेको म यहाँहरूलाई जानकारी गराउँदछु। त्योभन्दा अगावै म एउटा शुभकामना पत्र यहाँ आएको छ, म छोटकरीमा वाचन गर्न चाहन्छु। विश्व किराँत नारी सङ्घ केन्द्रीय समिति काठमाडौँ नेपाल, मिति 2071 1/24 गते। समारोह अध्यक्षज्यू, समाज सुधार दिवस एवं किराँत धर्म तथा साहित्य उत्थान सङ्घ सम्मेलन शुभकामना महोदय, 1988 1/24 गतेको सत्य धर्मी मुचुल्का र बृहत याक्थुङ जुम्लुङको 84औं वसन्तको दिन
जेनेरेटर आएछ नि त तेह्रमा।
जेनेरेटर आइपुगेको, जेनेरेटर आइपुगेको
तथा किराँत धर्म तथा साहित्य उत्थान सङ्घको 7औं सम्मेलन पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु।
ठुलो जेनेरेटर
यस पुण्यतिथिमा समाज सुधारका बुँदाहरू अक्षरश पालना गर्ने प्रतिज्ञा
110ले
110मा हो।
गर्दै महागुरु फाल्गुनन्दको सपना पुरा गर्ने प्रण गर्दछु।
अनि अहिले यो हालिहाल्नु गुरुजी बोल्दा त आउँदैन नि।
कमलाङ देम्बे अध्यक्ष, विश्व किराँत नारी सङ्घ केन्द्रीय समिति काठमाडौँ नेपाल।
कोरो भइगयो नि, हालेन त कोरो
श्रद्धालु भक्तजन महानुभावज्यूहरू,
त्यही त
के भएको यो?
हामीलाई
बेला भइगयो त।
जेनेरेटर चेन्ज भएको छ कि जेनेरेटर झार्दैमा यिनीहरूले अहिले तत्काललाई त्यो रोकेर यता गुरु बोल्ने बेलामा चाहिँ मेबी गर्नुहुन्छ नि अहिले त।
मौसमले साथ दिइरहेको छैन, त्यसैले हामी एकदम हतार हतार कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। अब हामी अत्यन्तै महत्त्वपूर्ण
छिटो गरौँ न, के
गुरुजीको बेला भइगयो त।
समयमा पुगेका छौँ।
आइसकेको छ नि,
किराँत धर्मगुरु मुइङ्गु मङ्सिमाङ तथा मुइङ्गु मङ्सी मामाङज्यूहरूको मुखारबिन्दद्वारा अब धन्यवाद आशीर्वचनको क्रम
अन्त त्यो
चलाइराख्नु नि एकछिन त,
रहेको मैले अघि नै जानकारी गराइसकेको छु। त्यसैले यहाँहरू सबैजनालाई पुनः शान्त धैर्यतापूर्वक रहिदिनु हुन अनुरोध गर्दछु।
चलाउनु नि,
विभिन्न विभागीय संयोजक सदस्यज्यूहरूलाई आफ्नो विभाग तदारुकताका साथ सञ्चालन गरिदिनु हुन पनि अनुरोध गर्दै अब
चलाउनु लाउन, अन गरिदिनु त,
आजका प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथिहरू लगायत तमाम
ऊ त्यो जाने बेला हो त।
त्यो गर चाहिँ जेनेरेटर चलाउन कुदेर गर, जेनेरेटर
स्वदेश विदेशबाट यहाँ पाल्नुभएका
चलाउनु लाउन हौ,
तत्कालै चाहिँ चलाउनु
भक्तजन महानुभावज्यूहरू,
चलाउनु लाउन, कुदेर जाउँ न,
त्यो अर्को गएको छ त नि त्यो।
यो समारोहको अवसरमा
कुदेर जाउँ न, चलाउनु लाउन, छिटो ढिलो
भन्दैन हौ।
धन्यवाद तथा
भइसक्यो,
गुरु बोल्ने बेलामा भने
हामी आम मानव समुदायलाई आशीर्वचन प्रदान होस् भनी म विश्व मानव जगत, विश्व प्राणी जगतको तर्फबाटै परम पूजनीय किराँत धर्मगुरु मुइङ्गु मङ्सिमाङ
किन अफ गर्नु यार, त्यही चलाउनु लाउन, त्यही
कसरी मारिरहेको जेनेरेटर पनि यार, बिचमा कम्युनिकेसन त हुनु पर्यो।
लिङदेन आत्मानन्द सेइङ तथा ममतामयी किराँत धर्मगुरु आमा मुइङ्गु मङ्सी मामाङज्यूहरूको चरण कमलमा श्रद्धा भक्तिपूर्वक कोटी कोटी बिन्ती चढाउँदछु।
किन बन्द गर्ने यार,
ओत तागेरा नेह पुमामे आशीर्वाद।
यहाँ त छैन नि हौ, पर जाने बेला भयो।
आयो।
ओ मामाङ तागेरा निवाभु मामाङे असेवारू श्रद्धालु भक्त प्रेमी र स्वदेश विदेशबाट पाल्नुभएका भक्तजनहरू र हाम्रो राज्यबाट पाल्नुभएका हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू र सभामुख सभाध्यक्षज्यू र जिल्लाबाट पाल्नुभएका जिल्ला अधिकारीज्यू र प्रशासन क्षेत्रबाट पाल्नुभएका मित्रहरू र पत्रकार, विद्वान, शिक्षक, सङ्घ संस्था सम्पूर्णमा पाल्नुभएका हाम्रा मित्रगणहरू र आज समाज सुधार दिवस महागुरु फाल्गुनन्द लिङ्देनज्यूले 88 सालमा एउटा सत्य धर्म मुचुल्का गठन गरेको, घोषणा गरेको दिनमा आज हामी जम्मा भएका छौँ। यो अत्यन्तै रमणीय, रमाइलो र खुसीको साथ हामी भेला भएका छौँ र विभिन्न मान्यजनहरू आउनुभएकोमा हामी साह्रै खुसी छौँ र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू पाल्नुहुन्न भन्ने खबर पनि सुन्यो र हामीलाई अलि निराश नै लागेको थियो, तर हाम्रो निम्तोलाई स्वीकार गरेर उहाँ पाल्नु भएकोमा म सबैभन्दा दीर्घायुको कामना गरिदिन म चाहन्छु। र किनभने उहाँले राज्यको कुरामा पनि मसिनो कुराहरूदेखि लगेर माथिसम्म गन्थन गरेकोमा मलाई ज्यादै खुसी लाग्यो। र शान्ति बेगर मानिसले के गर्नु सकिँदैन, आगो आगो बोल्यो भने पनि काम हुँदैन। हामी शान्तिको पक्षमा जानुपर्छ र सत्व्यवहार, सत्यको कर्म गऱ्यौँ भने एक दिन त्यो सत्यको बाटो, सत्यको बिन्दुमा हामी पुग्न सक्छौँ। र सायद मेरो ख्यालमा देशको संविधान बनाउनमा लागिरहनु भएको छ उहाँहरू, र हाम्रो धर्म कर्म र देशमा भएका जो जति धर्मलाई सबैले समेटेर संविधान लेख्नु उचित होला। र मेरो एउटा सुझाव, नेपाली जनताहरू विभिन्न जातका छन्, विभिन्न थरी छन्, यी सबैकाहरू मनस्थितिले बुझेर यिनीहरूलाई सबैलाई आँट्ने किसिमले संविधान लेख्नु नै उचित होला जस्तो लाग्छ। र हामी कानुन बेगर हुँदैन, कानुन चाहिन्छ। कानुन थिएन भने मान्छे छाडा हुन्छ। त्यसै कारणले कानुन बेगर देश विकास हुँदैन र शान्ति बेगर पनि, शान्ति बेगर देश विकास गर्न सक्दैनौँ। सबैको मन चित हामीले सबै मिलायौँ भने अवश्य नेपाल रहन्छ र विकास पनि हुन्छ।